प्रजातन्त्र पार्टी जिन्दाबाद। जनताको अदालत भन्दा ठुलो अदालत अर्को छैन भनेर हामी जनताको अदालतमा तिनीहरूका विरुद्ध उजुरी हाल्न आएका छौँ। यो 31 वर्षमा देशलाई गर्न सक्ने युवाहरूलाई, देश बनाउन सक्ने युवाहरूलाई विदेश जान बाटो सजिलो पारिदिने अनि तिनले पठाएको रेमिटेन्सबाट उनीहरू राज गर्ने अनि अलिअलि पैसा उबारेर बाबै आमैलाई 2-3 हजार भत्ताको व्यवस्था गरेर बाबै आमै पाल्ने हौँ हामी भनेर बाबै आमैको भोट किनेर सधैँ चुनाव जितिराख्ने र देशमा लुटतन्त्र मचाइराख्ने यिनीहरूलाई अब चिन्नु पर्यो। हामी पूर्ण रूपले प्रतिबद्ध छ, तर गणतन्त्र लोकतन्त्रको नाममा जुन लुटतन्त्र मचिराखेको छ त्यसको विरुद्ध छ र त्यो लुटतन्त्रको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी अभेद्य चट्टान भएर उभिन्छ। यो निर्वाचनमा यिनीहरूको बाकस खाली गरिदिनुपर्छ। यही नै यिनीहरूमाथिको सबभन्दा ठुलो सजाय हो। त मैले गर्नु पर्यो भनेर मैले आँट गरेर हिँडेको छु। देश बर्बाद भएको अरूले हेरेर बस्यो भन्दैमा मैले चाहिँ हेरेर बस्नु हुँदैन भनेर मैले आँट गरेर आएको छु। एकचोटि साथ दिनु पर्यो तपाईँहरूले। तर राजनीतिमा आज बेइमान मानिसहरू भए, राजनीतिलाई पेसा व्यवसाय बनाए, राजनीतिलाई ओढ्ने ओछ्याउने बनाए, राजनीतिलाई मागी खाने भाँडो बनाए, जसले गर्दाखेरि आज राजनीति डुङ डुङ गनाएर मानिसहरू राजनीति भन्ने बित्तिकै छ्या भन्ने मात्र होइन, युवा पुस्ता राजनीतिबाट पर पर भागिराखेको छ र त्यही युवा पुस्ता राजनीति ठिक नभइकन उसको भविष्य बन्दैन। तर त्यही युवा पुस्ता चुनावको कुरा गर्यो भने कि भोटै दिन्न भन्छ, कि कसले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले 2-4 पैसा दिन्छ, कसले जाँड रक्सी खुवाउँछ त्यसैलाई भोट दिन्छु भन्छ। तर 1 रुपियाँ औषधि उपचारको पैसा लिइन। र आज पहिलोचोटि तपाईँहरूलाई भन्दैछु,
प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै हामी सामु पार्टी अध्यक्ष हाम्रो माननीय श्री राजेन्द्र लिङ्देनज्यू आइसक्नु भएको छ।
संसदले संसदको काम गरिराखेको छैन, सरकारले सरकारको काम गरिराखेको छैन। मैले झन्डै 3.5 महिनादेखि भनिराखेको छु, अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन। यो सामान्य स्थिति होइन। कुनै पनि देशमा सामान्यतया महाअभियोग जस्तो प्रस्तावहरू प्रतिपक्षी पार्टीहरूले ल्याउँछन्, तर हाम्रो देशमा सरकार आफैले, सरकार पक्षले महाअभियोग प्रस्ताव संसदमा दर्ता गर्यो। म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा ठिक हुन् कि बेठिक हुन् त्यस पक्षमा पस्न चाहन्न, तर खालि तपाईँहरूलाई अहिले देशमा के भइराखेको छ भन्ने कुरा सानो ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। संसदमा महाअभियोग प्रस्ताव पेश गर्ने जुन सरकारले संसदमा, सत्ता पक्षले संसदमा महाअभियोग प्रस्ताव पेश गर्यो अनि त्यो महाअभियोग प्रस्ताव संसदमा छलफलै नगरिकन संसद पनि अन्त गरिदियो भने देश कसरी चलिराखेको छ? 32 वर्षदेखि नेपाली जनताले भगवान प्रभु परमेश्वर हाम्रो मुक्तिदाता यिनै पार्टी हुन्, यिनै नेता हुन् भनेका पार्टीहरू के गरिराखेका छन्? 2 दिन अगाडिसम्म यो एमसीसी खराब हो, यो राष्ट्रघाती हो, जाऊ ढुङ्गा हान तोडफोड गर भनेर जनता र कार्यकर्तालाई पठाउँछन् अनि निर्णय गर्ने बेला स्वाप्पै टाङमुनि छिर्छन्। आज देशभित्र भ्रष्टाचारको कुरा छोड्नुहोस्, अनियमितताको कुरा छोड्नुहोस्, अविकसितताको कुरा छोड्नुहोस्, हाम्रा भाइ छोराहरूलाई पूर्ण रूपले विदेशीको नोकरको रूपमा परिणत गरे यो कुरा छोड्नुहोस्, यो विषयमा फेरि छलफल गरौँला। कुनै वीर छोरा भोलि यो देशमा जन्मियो भने त्यो सब चिज ठिकमा ल्याउला, तर यिनीहरूले विदेशसँगको सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गर्दाखेरि, सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गर्ने कोसिस गर्दाखेरि आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुम्यो मात्र होइन, शक्ति राष्ट्रहरू आफ्नो रणनीतिक प्रतिस्पर्धा स्थल बनाउँदै नेपालमा अहिले अरन खटन गर्दै आइपुगेका छन्। यो सामान्य कुरा होइन। यिनीहरूको आलो काँचो र केटाकेटी व्यवहारले जुन क्षति हुन्छ त्यो क्षति काङ्ग्रेस, एमाले, माओवादी र तिनका नेताले मात्रै बिहोर्नु पर्दैन, सिङ्गो देशले बिहोर्नुपर्छ। अहिले सामान्यभन्दा सामान्य नागरिक पनि सूचनाबाट विमुख छैन। तपाईहरू सबलाई थाहा छ कि यिनीहरूको यो व्यवहारले कुनै पनि बेला हाम्रो देश आर्थिक रूपले श्रीलङ्का जस्तो अप्ठ्यारोमा पर्न सक्ने, यिनीहरूको क्रियाकलापले युक्रेन जस्तो युद्धभूमिमा परिणत हुन सक्ने सम्भावनाहरू देखिँदै गएका छन्। फेरि पनि भन्छु, त्यसको क्षति ती पार्टी र तिनको नेताले मात्रै बिहोर्नु पर्दैन, सिङ्गो देश र जनताले बिहोर्नुपर्छ। त्यसकारण हामी सचेत हुने बेला आएको छ भन्न हामी तपाईहरूको बिचमा आएका छौँ। जनताको अदालतभन्दा ठुलो अदालत अर्को छैन भनेर हामी जनताको अदालतमा तिनीहरूका विरुद्ध उजुरी हाल्न आएका छौँ। यो 31 वर्षमा देशलाई पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरे। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर तिनीहरूकै तथ्याङ्कले भनिराखेको छ र तिनीहरू नै भनिराखेका छन्, त्यो देशको 50 लाख भन्दा बेसी युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर उनीहरू भनिराखेका छन्। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको, बलियो र गर्न सक्ने युवाहरूलाई अरबको मरुभूमि र मलेसियाको जङ्गलमा केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन कसले बाध्य बनायो? 3 करोड जनसङ्ख्या नभएको पचासौँ लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भने देशको अवस्था के होला? दिल्ली, पन्जाब, गुजरातमा जानेहरूको त नामै लेखेको छैन, यसको सङ्ख्या नै गन्तीमा छैन भने देश कस्तो अवस्थामा चलिराखेको छ होला? आज तपाईँ कोही भन्न सक्नुहुन्छ यो 31-32 वर्षमा 1000 युवकहरूले कहीँ एकै ठाउँ काम गरेर खान पाउने कुनै उद्योग धन्दाको स्थापना हुन सक्यो? उद्योग धन्दाहरूको स्थापना हुन सक्यो होइन, भएका उद्योग धन्दाहरू पनि बेचेर खाए। अनि गरी खाने युवाहरूलाई, गर्न सक्ने युवाहरूलाई, देश बनाउन सक्ने युवाहरूलाई विदेश जान बाटो सजिलो पारिदिने अनि तिनले पठाएको रेमिटेन्सबाट उनीहरू राज गर्ने अनि अलिअलि पैसा उबारेर बाबै आमैलाई 2-3 हजार भत्ताको व्यवस्था गरेर बाबै आमै पाल्ने हौँ हामी भनेर बाबै आमैको भोट किनेर सधैँ चुनाव जितिराख्ने र देशमा लुटतन्त्र मचाइराख्ने यिनीहरूलाई अब चिन्नु पर्यो हामीले। आज 31 वर्षदेखि देश केही सीमित पार्टी र तिनका सीमित नेताको बन्धक बनेको छ। हामीले उनीहरूको अकर्मण्यता, उनीहरूको भ्रष्टाचारको विरोध गर्दाखेरि तपाईहरूलाई भन्छन् तिनीहरूले प्रतिगमन भित्र्याउन चाहेका छन्, तिनीहरू प्रतिगमनकारी हुन् भन्छन्। राप्रपाले, राजेन्द्र लिङ्देनहरूले धेरै सिट जित्यो भने राजा ल्याउँछ भनेर भन्छन्, डर देखाउन खोज्छन्। आज 31 वर्ष 32 वर्ष यिनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइराखेका छन्। हामी आज पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र आफ्नो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्र र जनताको सर्वोच्चताप्रति पूर्ण रूपले प्रतिबद्ध छ, तर गणतन्त्र लोकतन्त्रको नाममा जुन लुटतन्त्र मचिराखेको छ त्यसको विरुद्ध छ र त्यो लुटतन्त्रको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी अभेद्य चट्टान भएर उभिन्छ। यो देशमा यो लुटतन्त्रको कसैले विरोध गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ र यो लुटतन्त्रलाई कसैले भत्काउन सक्छ भने त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले भत्काउन सक्छ। त्यो आँटको साथ हामी आएका छौँ। आज तपाईँ सम्झनुहोस्, राप्रपाको भन्दा पनि हाम्रो कुरा कुनै काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले सुनिराख्नु भएको छ भने उहाँहरूलाई म सोध्न चाहन्छु, अब कति वर्ष तपाईँहरूको नेतालाई फेरि यो देशको प्रधानमन्त्री बनायो भने, कति पटक म्याद थपिदियो भने चाहिँ देश बनाउन सक्नुहुन्छ होला त? त्यसकारणले अब भ्रममा नपरौँ। हामीले हाम्रो भविष्यको कुरा होइन, हामीले त हाम्रो भविष्य आधा बिगारिसकेका छौँ, तर हाम्रो भावी सन्ततिको भविष्य बिग्रन नदिन र देशको भविष्य तलमाथि हुन नदिनको लागि पनि यिनको विकल्प खोज्ने बेला आएको छ। यिनको विकल्प अघि हाम्रो महामन्त्रीले भन्नुभयो जस्तो लाठी मुङ्ग्रीले ढुङ्गा मुढाले होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्दैन, शान्तिपूर्ण ढङ्गले यिनीहरूको विकल्प खोज्नुपर्छ। यही एक वर्षमा 3 तहको चुनाव हुँदैछ। वैशाख 30 गते स्थानीय तह र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। यो निर्वाचनमा यिनीहरूको बाकस खाली गरिदिनुपर्छ। यही नै यिनीहरूमाथिको सबभन्दा ठुलो सजाय हो। जनताले प्रमाणित गरिदिनुपर्छ, जनता कसैको गोठमा बाँधेर राखेको अथवा कुनै पार्टीको गोठको गाईबस्तु होइन भन्ने कुरा प्रमाणित गर्नुपर्छ। हामीले अहिलेसम्म भुल गर्यौँ। चुनाव आएपछि भन्ने बेलामा आफ्नो नेतासँग गुनासो गर्ने, आफ्नो पार्टीसँग गुनासो गर्ने भन्ने, कुनै एउटा आफ्नो पार्टीको आफ्नो क्षेत्रको नेतालाई देखाएरै भन्ने, यो मरा चोर त चोरै हो, काम चाहिँ केही गरेन, सिनकै भाँचेन, काम लाग्ने चाहिँ होइन, तर के गर्नु, आफ्नो पार्टी पर्यो, बाउबाजेको पार्टी, यति लेबी तिरेको पार्टी, हात अर्कोतिर लाग्दै लाग्दैन, के गर्नु, भोट हाल्यो। जाना जान काम नगर्ने, सिनको नभाँच्ने, भ्रष्टाचारीलाई भोट दिने, अनि देशमा ती पार्टीहरूले प्रगति गरेनन्, सुशासन ल्याएनन् भनेर भन्ने, अनि ती नेता मात्रै दोषी हुन्, तिनलाई भोट दिने हाम्रो हात दोषी होइन, हामी दोषी होइनौँ। अब यो कुरा हामीले बुझ्नु पर्छ। त्यसकारण हामी जनता शक्तिशाली सार्वभौम भनेर भन्छौँ नि, त्यो कति बेला हो भन्दाखेरि भोट दिने बेलामा हो। हातबाट चरा उडाएपछि आहा भन्नु बाहेक के हुन्छ? हातमा चरी भएकै बेला के गर्ने भन्ने कुरा टुङ्गो लगाउनु पर्यो। हातबाट चरी उडाएर अर्कालाई दोष दिएर के गर्नु? चरी आ आ भन्दा कहाँ आउँछ अब फुस्काइसकेपछि? 5 वर्ष ढिलो हुन्छ। हामीलाई ल तपाईँहरू सबैले छातीमा हात राखेर भन्नुहोस् त, यिनै काङ्ग्रेस एमाले माओवादीलाई अब भोट दिएर 5 वर्ष चाहिँ हेरौँ न भन्ने समय छ, पर्खने समय छ। हेर्नुहोस्, यो लिम्बूको छोरा त्यसै आँट गरेर म तपाईँहरूको बिचमा आएको छुइनँ। यो जबरजस्त आफ्नै पार्टीभित्र पनि आँट गरेर र अहिले नेपालको राजनीतिमा जबरजस्त आँट गरेर त्यसै हिँडेको छुइनँ। ढिलो हुने भयो, अरू कसैले आँट गरेन त मैले गर्नु पर्यो भनेर मैले आँट गरेर हिँडेको छु। देश बर्बाद भएको अरूले हेरेर बस्यो भन्दैमा मैले चाहिँ हेरेर बस्नु हुँदैन भनेर मैले आँट गरेर आएको छु। एकचोटि साथ दिनु पर्यो तपाईँहरूले। गुहार माग्न आएको, मद्दत माग्न आएको, मैले मात्र पुगेन, तपाईहरू सब लागिदिनु पर्यो, सबले अरू दाजुभाइ दिदीबहिनीलाई भनिदिनु पर्यो। यो राप्रपा बनाउने कुरा मात्रै होइन, देश बचाउने र बनाउने कुरा हो। कुनै सत्ता स्वार्थले म राजनीतिमा आएको छुइनँ। तपाईहरूले मेरो व्यक्तिगत पृष्ठभूमि खोजेर हेरे हुन्छ। सांसद मन्त्री मात्रै हुनको लागि मेरो अरू नै बाटोहरू थिए। यो कष्टकर बाटो र यो अप्ठ्यारो बाटो रोज्नु पर्दैन थियो। म तपाईहरूलाई झुक्क्याएर सांसद हुँला, मन्त्री हुँला, यो देशको प्रधानमन्त्री हुँला भनेर राजनीतिमा रहेको छुइनँ। राजनीति सेवाको सबभन्दा सर्वोत्तम माध्यम हो। राजनीतिले बाहेक कसैले पनि यो बिग्रिएको अवस्थालाई बनाउन सक्दैन, राजनीतिले मात्रै बनाउन सक्छ। तर राजनीतिमा आज बेइमान मानिसहरू भए, राजनीतिलाई पेसा व्यवसाय बनाए, राजनीतिलाई ओढ्ने ओछ्याउने बनाए, राजनीतिलाई मागी खाने भाँडो बनाए, जसले गर्दाखेरि आज राजनीति डुङ डुङ गनाएर मानिसहरू राजनीति भन्ने बित्तिकै छ्या भन्ने मात्र होइन, युवा पुस्ता राजनीतिबाट पर पर भागिराखेको छ। र त्यही युवा पुस्ता राजनीति ठिक नभइकन उसको भविष्य बन्दैन। तर त्यही युवा पुस्ता चुनावको कुरा गर्यो भने कि भोटै दिन्न भन्छ, कि कसले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले दुई चार पैसा दिन्छ, कसले जाँड रक्सी खुवाउँछ त्यसैलाई भोट दिन्छु भन्छ। यो सब देखेर एकचोटि कोसिस गर्नु पर्यो, यो त खतरनाक कुरा भयो, यसले त देश असफल बाटोमा जान्छ, यो मेरो जिन्दगी फेरि फर्केर आउँदैन, मलाई भोलि भन्ने सुविधा छैन, आजै भन्नु पर्यो भनेर म आज तपाईँहरूको अगाडि भन्न आएको छु। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, एउटा गाई किन्नु पर्यो भने कति पर्छ? आज 50,000 देखि लाखसम्म पर्छ गाईको। भैँसी किन्नु पर्यो भने पनि त्यस्तै दाम पर्छ। खसी त पचासौँ हजार पर्छ। आज कुकुरको त किनबेच हुन्छ, दसौँ हजार बिसौँ हजार पर्छ। आज तपाईँ एउटा बियरमा भोट बेचिराख्नु भएको छ। एक लिटर पेट्रोलमा, एक लिटर पेट्रोलमा ब्रोइलरको कति दाम पर्छ भने एक प्लेट ब्रोइलरको मासुमा हाम्रो भाउ कति तल झऱ्यो ल भन्नुहोस् त। अब योबाट हामी मुक्त हुनु पर्यो। आज एक छाकमा, एक ट्वाकमा हामीले भोट दियौँ नि, त्यसको दुष्परिणाम आज हामी भोगिराखेका छौँ। आज पुरा देश उनीहरूले छाकेर ट्वाके बनाए। त्यसकारण त्यसबाट माथि उठेर देशको लागि, आफ्नो भविष्यको लागि यथास्थितिको अन्त्य गर्दै परिवर्तनको पक्षमा भोट हालौँ। हामीलाई प्रतिगमनकारी यथास्थितिवादी भन्नेहरू नै आज यथास्थितिवादको पक्षमा छन्। हामी परिवर्तनको पक्षमा छौँ। हामी निरन्तरता सहित परिवर्तनको पक्षमा छौँ। आज यो यथास्थितिको अन्त्य नगरिकन यो देश बन्दैन भन्ने पक्षमा छौँ। आज तपाईँ भन्नुहोस् त, फेरि पनि कोही काङ्ग्रेसको, कोही एमाले माओवादीको साथी बन्न सक्छ? कतिचोटि यो काङ्ग्रेस एमाले माओवादीलाई भोट दियो भने चाहिँ अब देश बन्छ होला त? हामी निष्कर्षमा छौँ। काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर फेरि यिनीहरूले देश बनाउँछन् भन्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? यसले त दुध दिएन भनेर सुमसुम्याउँदा कन्याउँदा हुन्छ? यो त बदमासै भयो भनेर सिर्कना लाउँदा दिन्छ? कुँडो पो पुगेन कि अलिकति थपिदिए त भनेर थपिदिँदाखेरि दिन्छ? त्यसलाई कुट्नुहोस्, कुँडो थप्नुहोस्, सुमसुम्याउनुहोस्, जे गर्नुहोस्, साँडेले दुध दिँदैन। किनभने साँडेको धर्मै दुध दिने होइन। 31-32 वर्षको इतिहासले प्रमाणित गर्यो काङ्ग्रेस एमालेहरूसँग देश बनाउने कुनै योजनै रहेनछ भन्ने कुरा प्रमाणित भइसक्यो। एउटा दुईटा बाटो बनाएर, एउटा दुईटा पुल बनाएर हामीले बनाएको भन्ने हुन्छ? हिजो अस्ति बनाएको होइन यिनीहरूले यो रिङ रोडको योजना डिपिआर। आज सामान्य भन्दा सामान्य मान्छेले पनि बुझ्छ त्यहाँ जाम कस प्रकारको भइराखेको छ, संसार डुलेर आउनेहरू यिनीहरू, विदेश भ्रमण गर्ने यिनीहरू, विदेश भ्रमणमा लाखौं करोडौं जनताको रगत पसिनाको पैसा खर्च गर्ने यिनीहरू, यिनीहरूले त्यहाँ दुई चारवटा फ्लाइओभर ब्रिज बनाउनु पर्थ्यो, दुई चारवटा दुलो बनाउनु पर्थ्यो भन्ने कुरा यिनीहरूलाई थाहा थिएन। यिनीहरूसँग कुनै सपना छैन। अलिअलि पैसा छ, बाटो ग्राभल छरिदियो, अलिअलि कालो पत्रे गरिदियो भने मान्छे खुसी हुन्छ भन्छ। यो त सामान्य त्यसै भइराख्ने कुराहरू हो। तर जनताको जीवनस्तर कति उठ्यो भन्ने कुरा हो। यो 31 वर्षमा हामीसँगै हिँडेका अरू देशहरू कहाँ पुगे भन्ने कुरा हो। आज मानिसहरू चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी अहिले पनि एउटा गाउँबाट अर्को गाउँ जाने सानो पुल नपाएर छटपटाइराखेका छौँ। अब हामीलाई अल्मलिने छुट छैन। म फेरि पनि भन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। भोट दिने कुरालाई हामीले सामान्य रूपमा लियौँ। मैले अघि भने जस्तो यसलाई छाक र ट्वाकमा हामीले बेच्यौँ, अथवा मेरो बाउको पार्टी, बाजेको पार्टी, मैले यति लेभी तिरेको, म त विद्यार्थीदेखि नै कुदेको भनेर त्यसैलाई दिँदै आयौँ, ठिक गरे पनि बेठिक गरे पनि। तर हेर्नुहोस्, भोट त्यसरी दिने चिज होइन। भोट दिने भनेको छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईँले छोरी दिनको लागि कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि, त्यतिले कहाँ पुग्छ? हजारचोटि सोच्नुहुन्छ। जब छोरी दिने कुरा हुन्छ रातभरि रातभरि छटपटाउनुहुन्छ, निन्द्रा लाग्दैन। छोरी दिनुपर्ने केटो कस्तो होला भनेर 10 तरिकाले सोध्नुहुन्छ। त्यसले कति पढेको छ, उसको आम्दानीको स्रोत के छ, बाउबाजे के गर्छन्, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, सब कुरा सोधेर यतिसम्म पनि तपाईँहरूले घुमाइ फिराइ सोध्नुहुन्छ। त्यो ठिटी घुमाएर हिँड्छ कि हिँड्दैन, बुझ्देऊ बुझ्देऊ भनेर सम्म सोध्नुहुन्छ। त्यति धेरै सोधी खोजी विचार गरेर दिएको केटो पनि कहिलेकाहीँ लफङ्गा पर्छ। तपाईँको छोरी लफङ्गाकै हातमा पर्यो भने पनि धेरै मान्छेलाई केही फरक पर्दैन। त्यही तपाईँको एउटा छोरी बिग्रन्छ। तपाईँको दुईटा छोरी रहेछ, तपाईँको कान्छी छोरी दिएको रहेछ भने ठुलो छोरीलाई केही फरक पर्दैन। हाम्रो बहिनी चाहिँ लफङ्गासँग परेछ भन्ने बाहेक, अलिअलि मन दुख्ने बाहेक केही फरक पर्दैन। तर तपाईँले दिने एक भोट गलत मान्छेलाई परेछ भने त पुरा देशले दुःख पाउँछ, पुरा समाजले दुःख पाउँछ। आज त्यही कुरा भइरहेको छ। त्यसकारण भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर भोट दिनुहोस्। म यो कुरा निवेदन गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन हुँदैछ, हाम्रो अपिल छ केही गाउँपालिका नगरपालिकाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्। काङ्ग्रेसले चलाएका नगरपालिका र राष्ट्रिय प्रजातन्त्र पार्टीले चलाएका नगरपालिका, एमाले माओवादीले चलाएका नगरपालिका र राष्ट्रिय प्रजातन्त्र पार्टीले चलाएका नगरपालिका गाउँपालिकाहरूको फरक हामी देखाइदिन्छौँ। हामीले पाएका तिनै गाउँपालिका नगरपालिकाहरूमा काम गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले देशै जित्यो भने कस्तो देश बनाउने रहेछ बनाएर हामी देखाइदिन चाहन्छौँ। हामीले जितेको गाउँपालिका नगरपालिकामा उच्च माध्यमिक शिक्षा भनेको 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुनेछ। हामीले जितेको गाउँपालिकामा सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य रूपमा लागू गरिनेछ। बाल कक्षाहरूको स्तर उन्नति गरेर तपाईहरूले अहिले यहाँ वरपर देख्नुभएको होला मन्टेश्वरी विद्यालय भनेर त्यो स्तरको बाल कक्षाहरू निर्माण गरिनेछ। बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलब दिने व्यवस्था मिलाइनेछ। शैक्षिक गुणस्तर वृद्धि गरेर विद्यालयलाई पूर्ण रूपले सक्षम नागरिक उत्पादन गर्ने थलोको रूपमा हामीले परिणत गर्नेछौँ। हरेक पालिकामा एउटा तालिम केन्द्र स्थापना गर्नेछौँ र वर्षैभरि सिपमूलक तालिमहरू दिइराख्ने व्यवस्था हामीले मिलाउनेछौँ र कुनै पनि युवाहरू सिपमूलक तालिमबाट वञ्चित हुन नपर्ने, सिपविहीन हुनुपर्ने परिस्थिति हामी चाहिँ निर्माण हुन दिँदैनौँ र हरेकले सिप सिक्न पाउने वातावरणको निर्माण गर्छौँ। कृषि हाम्रो उच्च प्राथमिकतामा हुनेछ। हामीले कृषकहरूलाई समयमा उन्नत बिउ र मलको व्यवस्था मिलाउनेछौँ। स्वास्थ्य, आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुने छैन मात्र होइन, हामीले आधारभूत स्वास्थ्य सेवा निशुल्क हुने व्यवस्था मिलाउँछौँ। सबै नागरिकलाई स्वास्थ्य बिमाको दायरामा ल्याउँछौँ र कुनै पनि नागरिक जो हामीले जितेको गाउँपालिका अन्तर्गतका छन्, अस्पतालको मुख देख्न नपाएर कोही मर्यो अरे भनेर सुन्न नपाउने व्यवस्था हामीले मिलाउँछौँ। भौतिक पूर्वाधार विकासको क्षेत्रमा देशकै नमुना ढङ्गले हामीले भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन गर्छौँ। हामीले महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, ज्येष्ठ नागरिकहरूको विशेष सुरक्षाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले पाउने सेवा सुविधा घर दैलोमा पुग्ने व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूलाई महिनाको एकचोटि घरमै गएर स्वास्थ्य जाँचको व्यवस्था मिलाउँछौँ। हामीले भ्रष्टाचार शून्य व्यवस्था मिलाउँछौँ। आजको काम आजै हुने व्यवस्था मिलाउँछौँ। हाम्रो पालिकामा फाइल चेपेर कोही मानिसले हप्तौँ दिन धाइराख्नुपर्ने, घुस खुवाएर मात्रै काम हुने अवस्था बन्न दिँदैनौँ। सुशासन के हो भन्ने कुरा हामीले अरूलाई सिक्ने गरी काम गरेर देखाउँछौँ। एकचोटि हामीलाई दिनुहोस्। हामी मौका पायौँ, देश पायौँ भने देशमै शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू पूर्ण रूपमा निशुल्क गर्ने र हाम्रो देशमै हाम्रो युवाहरूले गरी खाने वातावरण निर्माण गर्ने योजना र सपना र सङ्कल्पका साथ छौँ। आज तपाईँहरूले सुन्नुभएको छ नि, यो एमसिसी ल्याएन भने त त्यो बिजुली कुदाउने ट्रान्समिसन लाइन कहाँबाट बनाउने, कुन पैसाले बनाउने? अब केही वर्षमा हाम्रोमा यति धेरै बिजुली उत्पादन हुँदैछ, हामीले हाम्रो बिजुली भारतमा नबेची, बङ्गलादेशमा नबेचिकन यो बिजुली कहाँ खपत गर्ने भनेर हाम्रो नेताहरू भन्छन्। तर हामी त्यो एमसिसी सहयोग नलिएर पनि हाम्रो बिजुली भारत, बङ्गलादेश अथवा कतै बाहिर नबेचेर पनि यही खपत गर्न सक्छौँ। आज तपाईँहरू कतिलाई थाहा छ, आज सहरभरि छ्यापछ्याप्ती बिजुलीबाट चल्ने गाडीहरू छन्। बिजुलीबाट गाडी चलिराखेको छ। बिजुलीबाट गाडी चलाउने भन्दाखेरि अब पहिलेको ट्रली बस जस्तो त्यो लट्ठा टाँगेर चलाउनु पर्दैन, अहिले यतै जहाँसुकै चल्छ, चार्ज गरेपछि चल्छ। हामीले जस्तो देश, हामी जस्तो मानिसहरूले, हाम्रो जस्तो पार्टीले देश पायो भने हामी पुरै गाडीहरू बिजुलीले चल्ने व्यवस्था मिलाउँछौँ। हामी डिजल पेट्रोल ल्याउने होइन, ग्यास ल्याउने होइन। अब हाम्रा आमा दिदी बहिनीहरूले ग्यासले भात पकाउने होइन, बिजुलीले भात पकाउन पाउने र सस्तोमा, ग्यासभन्दा सस्तोमा भात पाक्ने व्यवस्था हामी मिलाउँछौँ। यस्तो भन्ने मान्छे, यस्तो भन्ने पार्टी आज 31 वर्षमा निस्किएन। हामी त यो बिजुली नबेचिकन त खतमै भइहाल्छौँ, कहाँ पठाउने भनेर भन्छ। हामी त संसारभरका लगानीकर्ताहरूलाई निम्तो दिन्छौँ। संसारभरका लगानीकर्ताहरूलाई भन्ने, जसले हजारौँ हाम्रा युवाहरूलाई रोजगार दिने उद्योग खोल्छ, त्यस्तो उद्योग खोल्नेलाई बिजुलीमा हामी छुट दिन्छौँ, लोड सेडिङ नहुने व्यवस्था मिलाउँछौँ, दलहरूले युनियन खोल्न नपाउने व्यवस्था मिलाउँछौँ, दशौँ वर्ष कर पनि छुट दिन्छौँ, आऊ भनेर संसारभरिका लगानीकर्ताहरूलाई यहाँ बोलाउँछौँ र हाम्रो भाइ छोराहरू जो अरब, मलेसिया, कतार, दुबईमा रगत पसिना बगाइराखेको छ, उनीहरू यहीँ आएर काम गर्न पाउने व्यवस्था हामी मिलाउँछौँ। किन हाम्रो बिजुली बेच्नु पर्यो? हाम्रो बिजुली भारतलाई चाहिन्छ भने, भारतले माग्यो भने हामीले भन्न सक्छौँ, ल तपाईँलाई बिजुली चाहिन्छ भने यहाँ ट्रान्समिसन लाइन पनि तपाईँ नै बनाएर लैजानुहोस् भनेर भन्ने नि। हामीले अमेरिकासँग हात थापेर भिख मागेर ट्रान्समिसन लाइन बनाएर किन बेच्नु पर्यो? यो क्षमता राख्नु पर्यो। हामी यो क्षमता राख्छौँ। आज कति बुझ्ने साथीहरू हुनुहुन्छ होला, तपाईँहरू याद गर्नुहोस्, आज संसारमा प्रविधिको यति धेरै विकास भइराखेको छ, भविष्यमा भारतलाई बिजुली बेच्नु पर्ला भनेर अहिले तार चाहिँ हामीले टाँगिराख्यौँ यत्रो लडाइँ गरेर, तर जुन बेला हामीले बिजुली उसलाई बेच्नुपर्ने बेला आउँछ त्यस बेला भारतले वैकल्पिक ऊर्जाको विकास गरेर अब तिम्रो बिजुली मलाई चाहिने अवस्था भएन, मलाई तिम्रो बिजुली चाहिँदैन भन्यो भने त्यसमा के कुदाएर बेच्ने? त्यसकारण सोचको कुरा हो। मैले फेरि पनि भन्छु, सपना शून्य, योजना शून्य मानिसहरूको बन्धक बनेका छौँ। यो बन्धकबाट मुक्त हुनु पर्यो। म निवेदन गर्न चाहन्छु, हात जोडेर तपाईँहरूलाई भन्छु, देश बचाउने पहिले अनि देश बनाउने। अहिले देशै बचाउनु पर्ने अवस्था आयो। यो अभियानमा तपाईँहरू सबैको साथ र सहयोग रहोस्। फेरि पनि भन्छु, हाम्रो पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि तपाईँहरूले हामीलाई एउटा आशा र विश्वासको नजरले हेरिराख्नु भएको छ। म त्यो पार्टीको अध्यक्षको हिसाबले, नेतृत्वको हिसाबले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईँहरूको विश्वासमा कुठाराघात हुने, धोका हुने कुनै पनि क्रियाकलाप यो जीवनमा हामीबाट हुँदैन, मबाट हुँदैन। म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि नेकपा माओवादी र सात पार्टी भन्ने थियो, तिनीहरू दुवै थरी मिलेर भौतिक आक्रमण गरेर अब यति भए यो बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर छोडेको मान्छे बाँचेर यहाँ आइपुगे। अस्ति भर्खर कोरोनाको महामारी हामी सबैले सामना गऱ्यौँ। त्यसबेला पनि अलिकति मात्रै ढिलो भएको भए सायद आज तपाईँ हाम्रो भेटघाट हुने थिएन। त्यहाँबाट पनि फर्केर आएँ। पटक पटक कालको मुखबाट फर्केर आएको, केही वर्ष बाँच्नको लागि मात्रै आएको होइन। अजम्बरी कोही पनि छैन र यो राजेन्द्र लिङ्देन भन्ने मान्छे पनि सधैँभरि बाँच्दैन, एक दिन विसर्जित हुनुपर्छ भन्ने कुरा उसलाई थाहा छ। तर केही वर्ष थप बाँच्नको लागि मात्रै आएको होइन। तपाईँहरूको अनुहारमा हाँसो खुसी ल्याउनको लागि बाँचेको हुँ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई रुवाउने, दुःख दिने र छ्या यो मरा पनि चोरै रहेछ भन्ने अवस्था आउन दिन्न, त्यस्तो कुनै क्रियाकलाप गर्दिनँ। मैले भन्नको लागि मात्रै भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेको होइन। म मनसा वाचा कर्मणा म भ्रष्टाचारको विरुद्ध छु, अनैतिक क्रियाकलापको विरुद्ध छु र रहन्छु र मैले प्रमाणित गरेर देखाउँछु। द्वन्द्वको बेला मेरो घरमा आगजनी गर्यो, बम विस्फोट गराइयो। प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो, अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। मैले एक रुपियाँ क्षतिपूर्ति लिइनँ, मागिनँ। धेरैले लिएका छन्, मैले एक रुपियाँ लिएको छुइनँ, होइन, मागेर कागज समेत अगाडि बढाइनँ। मेरो घर क्षति भयो मलाई देऊ भनेर। म राजनीति गर्ने, आँट गर्ने, अनि मलाई क्षति भयो, मलाई क्षतिपूर्ति चाहिन्छ भनेर मागेर हिँडिनँ। म अहिले सांसद छु, प्रतिनिधि सभाको सदस्य छु। अस्ति कोभिडको बेला मैले भने नि म कालको मुखमै पुगेर आएँ। दिवंगत राजेश्वर देवकोटा, पद्मसुन्दर लाउतीहरूसँग भेट गरेर आएँ भनेपछि कहाँसम्म पुगेर आएँ भने। तर एक रुपियाँ औषधि उपचारको पैसा लिइनँ। र आज पहिलोचोटि तपाईँहरूलाई भन्दैछु, लिइन मात्र होइन, पनि मेरो व्यक्तिगत स्वास्थ्य उपचारको लागि सरकारी कोषबाट एक रुपियाँ सहयोग लिने छुइनँ। नेपालमै उपचार हुन नसक्ने बिमार भयो र मैले बाँच्नु पर्ने भयो भने साथीहरूसँग सहयोग मागौँला, राज्य कोषबाट एक पैसा पनि खर्च गरेर विदेशमा उपचारमा जान्न। म एउटा संस्कारको राजनीति स्थापना गर्न चाहन्छु यो देशमा। त्यसकारण तपाईहरू सबैको फेरि पनि मद्दत माग्न आएको छु। तपाईहरूको विश्वासमा कुठाराघात हुँदैन। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरूको उपस्थितिका लागि, हार्दिकताका लागि। र अन्तमा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा। जय राष्ट्र, जय जनता।
बडो सान्दर्भिक। धेरै धेरै पौडेल, शिशिर, मनोज मोक्तान, सञ्जय गुरुङ, सुनिल गुरुङ, आदर्श मगर, यहाँहरू सबैलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत छ। यस्तै उत्साह उमङ्ग आगामी चुनावमा हामी हाम्रा घर दैलोमा आएको चुनावमा तपाईँहरूको यस्तै जोससँग रहिरहोस्, तपाईँहरूको साथ पाइरहौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, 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 राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धन्यवाद सबैजनालाई।
पाल्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय श्री राजेन्द्र लिङ्गदेनज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आफ्नो समय व्यस्तताको कारणले पनि उहाँ केही बेर ढिलो भएको हो र ढिलो हुँदा पनि साथीहरू, यहाँ महानुभावहरू, उपस्थित महानुभावहरू धैर्य धारण गरेर यत्रो समयसम्म बसिदिनु भएकोमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मञ्चमा आसीन अन्य नेताज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रहरी साथीहरू, पत्रकार साथीहरूलाई पनि यत्रो समय बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम म यही विसर्जन भएको, समापन भएको घोषणा गर्दछु। धन्यवाद।